लाखको 1 मिलियनसम्मको 2-4 लाखको गेम हुने हो। हाम्रो कुनै 50-60 लाखको मेरा बाबै ठुलो भयङ्कर गेम एउटा लाइनको पनिसमेन्ट राखेको छु, भयङ्कर मेरो कुनै गेम पनि हुँदैन। म एउटा होस्टर हो, म गिभिङ टेकमा पनि कहिले खेलेको छैन, हजुरहरूलाई थाहा छ।
अनि तपाईँको ओपोनेन्ट चाहिँ को? तपाईँको चाहिँ त्यो को? कोही तपाईँले अहिलेसम्म भन्नुभएको छैन, खुलाउनु भएको छैन।
मैले
तपाईँ कोसँग गेम खेल्दै हुनुहुन्छ, के हो
त्यो सुन्नुहोस्, त्यो गोप्य राखेको छु मैले।
त्यो? गोप्य रूपमा चल्दैन यहाँ। यहाँ यो टिकटक भनेको गोप्य रूपमा चल्दैन। तपाईँ के गोप्य रूपमा चाहिँ नि यहाँ के गर्नु खोजेको तपाईँले?
त्यही दिन मात्रै थाहा हुन्छ, किनभने
त्यो टिकटकमा यहाँ सबै हुनु पर्यो, ट्रान्सपरेन्सी हुनु पर्यो, पारदर्शी हुनु पर्यो। तपाईँको ओपोनेन्ट के हो, कसलाई हान्नु पर्ने हो, हामीले कसलाई ठोक्न पर्ने हो, यो तपाईँ के लुकाएर छिपाएर के गर्नु खोजेको के हो माइला दाइ?
अस्ति नारायण ढकालकोमा के भयो देख्नु भएन, कत्रो कन्ट्रोभर्सी।
त्यस्ता नारायण ढकाल सकाल खल्ली बल्ली घाममा सुकाउँ अरूको कुरा छैन, हाम्रो कुरा छ। तपाईँको ओपोनेन्टै थाहा छैन, तपाईँ कोसँग गेम खेल्दै हुनुहुन्छ हामीलाई थाहा छैन भने हामीले कसलाई सपोर्ट गर्ने? यहाँ सुन्नु, भोलि गएर त्यो हाम्रो साथी होला, भोलि गएर म यहाँ कोइन रिचार्ज गरौँला, गएर चाहिँ भोलि मेरो साथी होला, अनि मैले कसलाई हान्ने के गर्ने?
नेपाली होइन,
मेरो पैसा खेर गएन
सर मेरो कुरा सुन्नु, नेपाली होइन, तपाईँको साथी पर्दैन, ढुक्क हुनुहोस्, बस त्यति कुरा बुझ्नु।
होइन, मतलब भएन। पाकिस्तानी पनि मेरो साथी हुनसक्छ नि त, बङ्गाली पनि मेरो साथी हुनसक्छ। के अब हामी नेपाली अरे खैरे पनि मेरो साथी छ, पाकिस्तानी पनि मेरो साथी छ, साथी हुनसक्छ, त्यसले मलाई सपोर्ट गरेको हुनसक्छ। ल पुन्ने गौतम सर बोल्नु एकछिन ल।
गर्छु। यसपटकको बिग म्याच तपाईँलाई एकदमै यो अर्ती भने फलानाको पनि सुन्नु भन्छन्, तपाईँको हामी हित चिन्तक, तपाईँ विरुद्ध गिफ्ट गर्नेको लास कुदाउनको लागि अब यहाँ जम्मै तयार लुते सुते को को छन् होइन। त्यो भएको हुनाले गिफ्टरहरू पनि त्यो रिस्क लिँदैनन्। तपाईँलाई राम्रो के हुन्छ भने बरु ओली सरले एउटा शर्त गर्नु, उहाँले बिग म्याच खेलिदिनु भएन भने तपाईँले एउटा रामजी ओलीजी, मैले त अब उहाँलाई बरु नगद दिन सक्छु, गिफ्ट दिन्न। तपाईँलाई मेरो तर्फबाट तपाईँले बिग म्याच खेल्नु भएन भने तपाईँकै नाम लिएर गएर एउटा अनाथालयमा म 10,000 दान गरिदिन्छु, यो माइल दाईको भन्छु, मेरै पैसा दिन्छु, ल यो मेरो शर्त भयो।
अब यता सुन्नुहोस्, मान्छे भएपछि पुण्य सर मेरो कुरा सुन्नुहोस्, मान्छे भएपछि मान्छेको मेरो कुरा सुन्नुहोस्।
ओलीजीले पनि हानिदिनु। सुन्नु, तपाईँले बिग कति घमण्ड गर्नुहुन्छ, तपाईँ हप्तै पछि बिग म्याच हुँदैन नि त।
अब तपाईँको कुरा सुनि, अब मेरो कुरा सुन्नुहोस् पुण्य सर, अब मेरो कुरा सुन्नुहोस्। मान्छे भएपछि सुन्नुहोस् मेरो कुरा पुण्य सर, पुण्य सर सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्।
यो पटक तपाईँले बिग म्याच स्थगित गर्नुहोस् के, त्यो तपाईँको हितमा हुन्छ।
अब तपाईँको कुरा सुनि, मैले सबैको कुरा सुनि। मान्छे भएपछि मान्छेमा इमान हुनपर्छ। थुकियो थुक कसैले पनि चाड्दैन, बुझ्नुभयो? राखेको चाहिँ मेरो कुरा सुन्नु होइन।
तपाईँले कहाँ अदालतमा बोलेको कुरा हो र? बिग म्याच तपाईँले खेल्नै पर्छ भन्ने छ र?
बिग म्याच टिकटकमा पनि विधान छ, टिकटकको पनि विधान हुन्छ, बेइमान गर्न मिल्दैन, बुझ्नुभयो?
कहाँ संविधानमा लेखेको छ ढुङ्गाको अक्षर?
हामीले बेइमान गर्दैनौँ, बरु चाहिँ हामीले बुझ्नुभयो, हामीले बेइमानी मान्छे होइन क्या हामी, बुझ्नुभयो?
त्यो तपाईँको पोलिटिक्स हो।
हामी त लास कुदाउँछन् भने डरपोक मान्छे पनि होइनन्, कुदाउन् मेरो लास कुदाउन्।
त्यसो भए तपाईँ इमान्दार हो भने तपाईँको अपोनेन्टको नाम भन्नु यहाँ ल। तपाईँ इमान्दार हो भने ल तपाईँ
त्यो भन्न मिल्दैन, बताउनको मलाई जरुरी छैन पुण्य सर, बुझ्नुभयो? त्यो तपाईँलाई बताउनको मलाई आवश्यक छैन, तपाईँले मलाई गिफ्ट पनि हान्नु नि होइन आएर, तपाईँलाई बताउन पनि आवश्यक छैन त्यसको, बुझ्नुभयो त? तपाईँले गिफ्ट पनि हान्ने होइन मलाई, हजुरलाई बताउन आवश्यक पनि छैन त्यो कुरा चाहिँ।
म त्यो दिन बिग म्याच होइन तपाईँको, मान्छे झुक्किने हुन् कि मान्छे नआउने हुन् कि?
नआउने कसरी हुन्छ? सबै चिज मान्छे माइला दाइले गरेका कुरामा नआउने कसरी हुन्छ?
अनि बिग म्याचमा होइन अर्जेन्टिना खेल्छ अनि उसको अपोनेन्ट छैन भने त्यहाँ म्याच हुन्छ? म्याचको लागि दुई टिम चाहिएन, सार्वजनिक गर्नु परेन।
अपोइन्टमेन्ट बिनाको अस्ति खोका बाबाले पनि बिना अपोइन्टमेन्ट नराखिकन चाहिँ नम्बर गेम खेलेका हुन्, लास्टमा थाहा हुन्छ कि एकै दिनका उसै दिन थाहा हुन्छ।
ढोकाजीले त उहाँ गिफ्टर हो, उहाँलाई त्यो अधिकार छ, के के गर्नुहुन्छ
कोही कोही कुराहरू सेपरेट पनि परिस्थिति समय अनुसार चाहिँ सेपरेट पनि राख्न पर्छ क्या, सबै कुरा चाहिँ नम्बर गर्ने कुरो हुँदैन।
भनेपछि तपाईँ आफ्ना भ्युवर्सहरूसँग अरूसँग तपाईँ आतङ्कित हुनुभयो। यसको सबभन्दा राम्रो कुरा के हो भने तपाईँले आफ्नो बिग म्याच अहिले स्थगित गर्नुहोस्। तपाईँलाई गिफ्ट दिने कुरामा कन्जुसाइ गर्दैन, तपाईँको नाम पनि हुन्छ। तपाईँ एक दिन बिग म्याच खेल्नु, तपाईँको जन्मदिनमा भव्य बनाउनुहोस्। यसपटक मानौ तपाईँको बिग भयो, तपाईँको 5000 पोइन्ट मात्रै आयो भने के हुन्छ?
अब त्यो तपाईँको अधिकारको क्षेत्र होइन पुण्य सर, बुझ्नुभयो? त्यो तपाईँको अधिकार। टिकटक भनेको सबैले आफ्नो रमाइलो गर्न पाउँछ, आफ्नो बिग म्याच राख्न पाउँछ, सबै स्वतन्त्र छन्, त्यसमा बाध्यता कसरी पनि तपाईँलाई इच्छा भए सपोर्ट गर्ने हो, इच्छा सुन्नुहोस् मेरो कुरा, इच्छा भए तपाईँले सपोर्ट गर्ने हो, इच्छा नभए सपोर्ट नगर्ने हो।
तपाईँको हितको लागि होइन, तपाईँ खेल्नुहोस् घमण्ड होइन, तपाईँ खेल्नुहोस्, के गर्नुहोस् कि
तपाईँलाई इच्छा नभए ब्लक पनि हान्न पाउनुहुन्छ मलाई, होइन, मलाई गाली गर्न पनि पाउनुहुन्छ, तर चाहिँ मलाई बाध्यता गराउन पाउनुहुन्न है पुण्य सर।
रिसाएको हेर्नु त तपाईँले
बाध्यता गराउनु तपाईँ स्वतन्त्र मान्छे सबै स्वतन्त्र छ, मान्छे सबै स्वतन्त्र छ।
कस्तो कुरो बाध्यता त गरा होइन, तपाईँ खेल्न सक्नुहुन्छ। सुन्नु
तपाईँ एउटा राजनीतिमा लागेको व्यक्तिले यस्तो चाहिँ नभए राणा शासन ल्याउन मिल्दैन, बुझ्नुभयो? तपाईँ एउटा राजनीतिमा लागेको मान्छेले राणा शासन गर्न मिल्दैन, बुझ्नुभयो?
भन्छ 12 वर्ष रामायण पढाए सीता कसको जोइ यार।
नखेल भन्ने कुरा त गर्नै मिल्दैन, याद राख्नु होला।
तपाईँले।
नखेल भन्ने कुरा गर्न मिल्दैन, बुझ्नुभयो? अरू कुरा गर्नुहोस् बरु, नखेल भन्न पाइँदैन।
कसैलाई पनि पाइन्न हामीले।
तपाईँ सुन्नु, तपाईँले बिग म्याच खेलेपछि एक हप्तादेखि सबैको लाइफ सुत्छ।
त्यो खेल्न ठिक छ, सपोर्ट गर्ने नगर्ने त तपाईँहरूको इच्छाको कुरो, त्यसमा मैले बाध्यता गर्न सक्दिनँ।
सुन्नुहोस्, तपाईँले बिग म्याच खेल्दा
त्यो तपाईँलाई इच्छा लागे गर्ने हो। मेरो कुरा सुन्नु, तपाईँको कुरा
टिकटकलाई किन खुवाउने? यहाँ सुन्नु, टिकटकलाई किन खुवाउने? हामीले टिकटकमा हान्ने पैसा चाहिँ नेपाल किन नपठाउने? तपाईँको आफ्नो आफन्तलाई नेपालमा पैसा पठाउनुहोस्, मेरो आफन्तलाई म नेपालमा पैसा पठाउँछु। राम हिरो ब्रदरले उसको आफन्तलाई नेपालमा पैसा पठाउँछ, पुण्य गौतमले पठाउँछ, जति गिफ्टरहरू जति सपोर्टरहरू छ उनीहरूले चाहिँ आफ्नो मान्छेलाई अथवा कोही गरिब दुखीलाई बाल आश्रम भयो, वृद्ध आश्रम भयो, कहीँ उनीहरूले त पैसा पठाउँछ, नेपालमा भित्रिन्छ। नेपालको चाहिँ नि रेमिटेन्स।
सुन्नु माइला दाई, हिजो एउटा माइला दाई, हिजो हाम्रो पुण्य सरले एउटा के, माइला दाई मेरो टर्न बोल्ने,
समाजमा दान चाहिँ गर्नुहुन्छ उहाँले, समाज सेवा चाहिँ गर्नुहुन्छ है पुण्य सरले। तर बिग म्याचमा चाहिँ उहाँले अरूलाई चाहिँ अपनिन्दा गएर हान्नुहुन्न कहिले पनि।
तपाईँको कुरा सुनेर मलाई चाहिँ हल्का क्याल्सबर्गमा हान्नु मन लाग्यो कि।
मेरो टर्न बोल्ने। माइला दाई, हिजो पुण्य सरले के भन्नुभएको छ भने,
त्यही त होइन, यथार्थ कुरो होइन र ओली सरलाई भन्नुहोस् त मैले भने।
एकछिन तपाईँहरू गफरे गर्नु, म यहाँ कार्ल्सबर्ग हान्न आउनु पऱ्यो।
ल माइला दाई हिजो के कुरा आएको छ भने पुण्य सरले के भन्नुभयो भने हाम्रो माइला दाई म बोलेको सुन्नु हुँदैछ?
त्यही हो। सुनेको छु, भन्नु।
हिजो कुरो के आयो भने हाम्रो माइला दाई टिकटकमा बसेर बिजनेस सिजनेस छोड्नुभयो, बिजनेस पनि गर्न छोड्नुभयो, पहिला त रेस्टुरेन्ट गर्नुहुन्थ्यो। ल तिमीहरू जापानमा बस्ने कोही छौ भने एकजना माइला दाईसँग बसेर माइला दाईको रेस्टुरेन्टभित्र पसेर केही खाएर एउटा भिडियो अपलोड गर्यौ भने माइला दाईको रेस्टुरेन्ट भनेर तिमीहरूले प्रमाणित गर्यो भने उसलाई 10,000 दिने पनि घोषणा भइसकेको छ पुण्य सरको। यो विषयमा के भन्नुहुन्छ?
होइन त चालु छ, चालु छ। म त्यहाँ हुनै पनि पर्दैन, म कति बेला जान्छु कति बेला जान्न। अब मान्छे छन् होइन, लाखको 1 मिलियनसम्मको 2-4 लाखको गेम हुने हो। हाम्रो कुनै 50-60 लाखको मेरा बाबै ठुलो भयङ्कर गेम एउटा लाइनको पनिसमेन्ट राखेको छु, भयङ्कर मेरो कुनै गेम पनि हुँदैन। म एउटा होस्टर हो, म गिभिङ टेकमा पनि कहिले खेलेको छैन, हजुरहरूलाई थाहा छ।
अनि तपाईँको ओपोनेन्ट चाहिँ को? तपाईँको चाहिँ त्यो को? कोही तपाईँले अहिलेसम्म भन्नुभएको छैन, खुलाउनु भएको छैन, तपाईँ कोसँग गेम खेल्दै हुनुहुन्छ के हो?
मैले त्यो सुन्नुहोस्, त्यो गोप्य राखेको छु मैले।
त्यो गोप्य रूपमा चल्दैन यहाँ यो टिकटक भनेको गोप्य रूपमा चल्दैन। तपाईँ के गोप्य रूपमा चाहिँ नि यहाँ के गर्नु खोजेको तपाईँले?
त्यही दिन मात्रै थाहा हुन्छ, किनभने त्यसलाई चाहिँ
त्यो टिकटकमा यहाँ सबै हुनु पर्यो, ट्रान्सपरेन्सी हुनु पर्यो, पारदर्शी हुनु पर्यो। तपाईँको ओपोनेन्ट के हो, कसलाई हान्नु पर्ने हो, हामीले कसलाई ठोक्न पर्ने हो, यो तपाईँ के लुकाएर छिपाएर के गर्नु खोजेको के हो माइला दाइ?
अस्ति नारायण ढकालकोमा के भयो देख्नु भएन, कत्रो कन्ट्रोभर्सी।
त्यस्ता नारायण ढकाल सकाल खल्ली बल्ली घाममा सुकाउँ अरूको कुरा छैन, हाम्रो कुरा छ। तपाईँको ओपोनेन्ट नै थाहा छैन, तपाईँ कोसँग गेम खेल्दै हुनुहुन्छ हामीलाई थाहा छैन भने हामीले कसलाई सपोर्ट गर्ने? यहाँ सुन्नु, भोलि गएर त्यो हाम्रो साथी होला, भोलि गएर म यहाँ कोइन रिचार्ज गरौँला, गएर चाहिँ भोलि मेरो साथी होला, अनि मैले कसलाई हान्ने के गर्ने?
नेपाली होइन
मेरो पैसा खेर गयो गएन।
ओली सर, मेरो कुरा सुन्नु, नेपाली होइन, तपाईँको साथी पर्दैन, ढुक्क हुनुहोस्, बस त्यति कुरा बुझ्नु।
होइन, मतलब भएन। पाकिस्तानी पनि मेरो साथी हुनसक्छ नि त, बङ्गाली पनि मेरो साथी हुनसक्छ। के अब हामी नेपाली अरे खैरे पनि मेरो साथी छ, पाकिस्तानी पनि मेरो साथी छ, साथी हुनसक्छ, त्यसले मलाई सपोर्ट गरेको।